Hello, namaste. I am Soma Gyari. Welcome to my YouTube channel. I am back with a new video, special video. आज माता तीर्थ औँसी। संसारभर रहनुभएका आमाहरूलाई माता तीर्थ औँसीको शुभकामना। सन्तानबाट प्राप्त हुने खुसीहरू सधैँभर प्राप्त भइरहोस्। हाम्री आमाले पनि हाम्रा लागि धेरै नै गर्नुभएको छ। त्यो ऋण तिरेर त म सक्दिनँ, तर पनि सासाना खुसीहरूले खुसी बनाउन सक्छु। त्यही भएर सानो भिडियो बनाएको छु, सानो सेलिब्रेसन गरेको छु। Welcome to my YouTube channel and welcome to my video. मर्नको लागि धेरै बाटाहरू छन्, तर जन्मनको लागि एउटा मात्रै बाटो, आमा, देवता, देवी। आमाको मुख हेर्ने दिन हरेक वर्ष औँसीको दिन नै पर्ने गर्छ, किनभने आजको दिन चन्द्रमा पृथ्वीदेखि धेरै टाढा हुने र चन्द्रमाको किरण पृथ्वीमा आई नपुग्ने र चन्द्रमाको किरण पृथ्वीमा नआउँदा धेरै घटनाहरू घट्ने भएकाले आमाको अनुहार हेरिसकेपछि चन्द्रमाको किरणहरू प्राप्त हुने भएकोले आमाको मुख हेर्ने दिन औँसीमा पर्छ। अझ हाम्री आमा, म स्कुलबाट आइसकेपछि स्कुलमा विद्यार्थीले दिएका मिठाई या जे केही कुराहरू म घर आएर आमालाई दिने गर्छु। आमा आफूले नखाई दिदी भाइलाई दिनुहुन्छ। गाउँघरमा जाँदा कसैले एउटा मात्र मिठाई दिए भने पनि आफूले नखाई छोराछोरीलाई भन्दै घर हामीलाई ल्याइदिनुहुन्छ। कति लामो लामो हिसाब मुखैले मिलाउने हाम्री आमाले हिसाब बिगारेर होला हामीले एउटा रोटी माग्दा दुईवटा दिनुहुन्छ। आज माता तीर्थ औँसी, सोचे आमालाई के मिठो बनाएर खुवाउँ भनेर। फेरि सोचे आजसम्म मैले नबनाएको कुरा बनाएर खुवाउँछु र मैले जीवनमा कहिले पनि सुक्खा रोटी बनाएकी थिइनँ र मलाई जाँगर पनि लाग्थेन। त्यही भएर आज मैले आमाको मुख हेर्ने दिनमा, विशेष दिनमा यी परिकारहरू बनाएँ। यी दुईवटा रोटी, सानो चाहिँ मैले सुरुमा बेलेको रोटी, यो गोलो चाहिँ लास्टमा बेलेको रोटी। आमा माता तीर्थ औँसीको लागि विशेष मेरो जीवनमै पहिलो पटक बनाएको सुक्खा रोटी।
आमालाई माता तीर्थ औँसीको शुभकामना हाम्रो तर्फबाट। अब यो पालि आउन पाएन, यहीँबाट हेरेर।
टाढाबाट भए पनि, फेसबुकको माध्यमबाट भए पनि सबैजना यसरी जम्मा भइरहेछ, खुसी लागिरहेछ। आमालाई यसरी प्रत्यक्ष रूपमा नजिकै भएर आमा भने जस्तो फिल भइरहेछ। यो होइन आमा?
हो बाबु, मलाई पनि धेरै खुसी भएको छ।
Thank you भन न,
Thank you, धन्यवाद, thank you सबै।
धन्यवाद।
सबैजना यसरी नजिकै जम्मा भइरहेछ, सबै साथीभाइहरू, सालीहरू, आमालाई
हो पनि ठुलो छोरो चाहिने अगाडि प्रत्यक्ष आउनुभयो, मलाई त्यही नै खुसी लाग्यो।
आमाको शीघ्र स्वास्थ्य लाभको कामना होइन त।
हो,
ल, ह्याप्पी मदर्स डे मेरो तर्फबाट।
Thank you. आउनुभयो कान्छो छोरो। ओहो, दर्शन हजुर, दर्शन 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 दर्शन, धेरै धेरै आशीर्वाद छ भयो धेरै।
मदर्स डे, ह्याप्पी बर्थडे भन्नु, ह्याप्पी मदर्स डे। यस्तो गर्नु, हातले यस्तो गर्नु।
ए
ह्याप्पी मदर्स डे हाम्री मम्मी भाग्यमानी।
ए
यहाँ महिलाहरूलाई बुनेछ कि त्यहाँबाट चाहिँ बुनेको के भएको छ?
ए अगरबत्ती होइन के यो यस्तो ढोक गर्नलाई?
ढोक गरिदिएँ ल। हो, अगरबत्ती नै भयो मेरो लेखी।
टुने,
कहाँबाट काट्ने?
ए टुने,
मलाई भन्नु
टुने भनेको न टुने।
10 10 पल्ट फोन गरिसकेँ।
ए कान्छी छोरी घर भएर हो।
खोल्नु पर्ने
ठुल बाबुलाई अब यो राख्नु,
त्यसमा नाचिरहेको छ।
ठुल छोरीलाई,
त्यहाँ डेलिभरी गरिदिनु न यहाँ पार्सल।
बुनुलाई,
मम्मी
हजुर
राख्नु, म हेलिकप्टर पठाइदिन्छु।
ल ल, अनि कान्छो छोरोलाई,
कता अलिअलि चुलु चुलु हुन्छ टुने हराइ,
यही हो हाम्रो मम्मीको मदर्स डे। चुप्पिदिन्छु पहिले है।
टुने हराइ के
यही हो मम्मीलाई गिफ्ट सबैको तर्फबाट एक मुष्टमा। ल ह्याप्पी मदर्स डे आमु है। आजलाई मैले कन्ट्रोल गरेको छु, मम्मीसँग खासै झगडा गरेको छैन है।
खासै होइन, नखासै चाहिँ हो रहेछ।
हेलिकप्टर त्यही हो। ल हेर्नु जेठा छोरा,
कान्छो छोरो
बाई।
बाई। आमालाई कहिल्यै गाली नगर्नु। हाई, यस्तै गरेर वर्षौँसम्म अब 90-100 वर्षसम्म बाँच्ने भनिन्छु। यस्तै गरेर मनाउन पाइयोस्। छोराछोरी सबै काखामा आउन्।
हेलो सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। यो चाहिँ हाम्रो माता तीर्थ औँसीको लास्ट सेरोमनी छ। यो सब देखिसक्नुभयो केक, यो सबै होममेड केक हो, यो हातले बनाएको उजेलीकी आमाको लागि।
मैले फेरि यिनीलाई नाम के राखिदिन्छु भने, जहाँ कोठामा पसिन दिउँसो होस् राति होस्, जतिखेर रातिमा त सबैले बत्ती बाल्छन्, दिउँसोमा पनि सबै कोठामा बत्ती बल्छ, त्यो हुनाले यहाँको नाम उजेली राखिदिन्छु।
मेरो नाम मम्मीले उजेली राख्नुभयो, मैले फेरि मम्मीको नाम उजेलीकी आमा राखेको छु। ल आज माता तीर्थ औँसी देखिसक्नुभयो, मैले के के स्पेसल बनाएर खुवाइसकेँ।
यस्तो छ हाम्रो माया प्रेम।
यो चाहिँ लास्ट हो माता तीर्थ औँसीको। र मम्मी आज भन्नु तपाईँको बिहानदेखिको सुरुवात कस्तो भयो भनेर। ल
मेरो आज बिहानदेखिको सुरुवात साह्रै राम्रो भयो। आजसम्म अब उजेलीले आज बस्न खान छैन, हेर्नुहोस् के के पकाउने खुवाउने गरेको गरेछ।
उजेलीले के गरी पहिला बिहान उठेर पहिला के गरी उजेलीले भन्नु न,
उजेलीले बिहान उठ्ने बित्तिकै मही खाइ गरेर अनि त्यहाँबाट उठेर त्यहाँबाट अनि के के अब रोटी आजसम्म सुक्खा रोटी पकाएको थिएनन्। मलाई अलिअलि सुगरको अलिअलि लक्षण देखेको हुनाले मैले अहिले भात खाएकी छैन।
नकामिकन भन्नु के।
त्यस हुँदाखेरि उजेलीले धेरै राम्रो काम गरिन् अहिले, म एकदम धेरै खुसी छु।
र उजेलीकी आमाले चाहिँ एकदम मिठो मानेर खानुभयो। मेरो फर्स्ट टाइम सुक्खा रोटी बनाएको, एकदम अल्छी लाग्छ तर पनि मैले आमा स्पेसल भनेर माता तीर्थ औँसी भनेर चाहिँ सुक्खा रोटी र केराको अचार बनाएँ है। मम्मीलाई चाहिँ थोरै सुगरको लक्षण देखेको छ त्यही भएर। र यो केक पनि बनाएँ जुनमा चाहिँ चिनी राखेको थिएन।
अब चाहिने अब मेरो त के भने अब ठुलो छोरो, ठुली छोरी, माइली छोरी, कान्छो छोरो, कान्छी छोरी सबै चाहिने। अब कान्छी छोरी साथैमा हुनुहुन्छ, अहिले हुनुहुन्छ।
हुनुहुन्छ
अनि अरू चाहिने अब फेसबुक के भन्छ
मेसेन्जर।
मेसेन्जरमा भेटघाट भयो, एकदम खुसी भएँ। यही हो मेरो, अरू केही भन्ने केही छैन।
ल अब एउटा यो मैले जीवनमा पहिलोपटक तपाईँलाई सुक्खा रोटी बनाएर खुवाएँ, त्यसको तपाईँलाई मिठासको कुरा गरिदिनुहोस् न त।
ए त्यो धेरै मिठो भयो आजको छोरीको पहिलो हातको सुक्खा रोटी खान पाउँदा त मलाई त हेर्नुहोस् जेरी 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 त्यो के अरे पेडा अनि के अरे ऊ लड्डुहरू सबै मिठाईहरू खाए भन्दा पनि धेरै धेरै मिठो भयो सुक्खा रोटी आज हेर्नुहोस्।
जीवनमै फर्स्ट टाइम बनाएको मैले, आँखा खोलेर बोल्नु कि सुगरको बिरामी। ल हामीले चाहिँ हाम्रो माता तीर्थ औँसी यसरी मनायौँ।
यस्तै हो। आज अनि केराको अचार बनाएर पनि खुवाइन्, त्यो चाहिँ एकदम ठुलो चाहिने हेर्नुहोस्, मलाई त के के भयो भयो त्यसको पनि बयान छैन।
यो जेरीको भन्दा बढी भयो क्या होइन मम्मी? त्यस्तो हो कि
दही खुवाइन्, दाल बनाएर खुवाइन्।
आज चाहिँ खासै डिस्कस पनि गरेनौँ क्या है।
मेरो खासै डिस्कस आजको भोलि फेर्छु भनिन्छन्, फेरि त्यो पिर अलि लाग्छ मलाई।
माता तीर्थ औँसी हो, त्यो खासै आमा चाहिँ डिस्कस नै गरेनौँ। अब भोलिका दिनदेखि पनि खासै डिस्कस गर्नु नपरोस् होइन।
नपरोस्, मैले पनि त्यही भनेको छु, नपरोस्। अब यस्तै हो।
ल अब यस्तै हो।
अब आमा छोरी अब दुईवटा तिनवटा
नेक्स्ट भिडियोमा मम्मीलाई फेरि पनि लिएर आउँदा माता तीर्थ औँसीको सम्पूर्ण आमाहरूलाई शुभकामना।
सबैलाई शुभकामना मबाट। अब यही हो हेर्नुहोस्, अब अहिलेको साल साह्रै राम्रोसित मनाइयो, कान्छी छोरी साथमा थिइन् र।
Thank you for watching. See you soon in next video.
बाई बाई गरिदिनु न त, बाई।